तिमीहरू सँगै छु, तिमीहरूले सँगै भएको जस्तै महसुस गर। आज हामी सबैको आत्मामा परमात्मा हुनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। घर घरमै खोजे, मन्दिरमै खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, बनिसकेको संरचनामा खोजे परमात्मा, तर हजुरले हामीलाई पो बनाउनु भएर हामी पो हजुरका मन्दिर रहेछौँ पिता। हजुर खुद हामी सबैको आत्मामा बास गर्नुभएको छ। त्यसैले त आज हाम्रो पुकार सुन्नुभयो। मेरा पवित्र मन्दिर हौ तिमीहरू, तिमीहरू नडराऊ, मेरा मन्दिरलाई कसैले नष्ट गर्न सक्ने छैन। आज यति महिमित वचनले महिमित पार्नुभयो परमपिता। हे ईश्वर, आत्मामै रहेछ तिम्रो बास। आज आएर हजुरलाई चिने, करोडौँ धन्यवाद पिता मसीह येशूको नाउँमा। तालीको आवाज नाचेर पनि त हात माथि लगेर ताली बजाउन सकिन्छ नि, होइन? ईश्वरका सन्तानहरू, हामी ईश्वरका पवित्र सन्तान, ईश्वरको महिमा गर्नुपर्छ नि, होइन? रुख रुखमै खोजे, तर्रैमा खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास ईश्वर, आत्मामै रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास ईश्वर, आत्मामै रहेछ तिम्रो बास। आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। अझै उत्साहित, किनकि परमेश्वरको महिमालाई यो रुखलाई पुज्दा यो रुखले सुख देला कि भने, पात पातमै पनि महिमा पाउँछु कि भने, तर हे ईश्वर, हजुरको बास त आत्मामा रहेछ, आत्मामा खोज्नु पर्ने रहेछ। आज पो मैले बल्ल पत्ता लगाएँ परमात्मा, हजुरको बास आत्मामै रहेछ। रुख बिरुवा हजुरको सृष्टि रहेछ, हजुरको सृष्टिमा भन्दा हजुरमै रहेछ महिमा परमात्मा। आज चिने मैले, त्यसैले ईश्वरलाई अझै मन खोलेर ताली बजाउनुहोस् त। हो पिता, हजुर हामी आत्मामा हुनुहुन्छ, हामी सबको मनमा हुनुहुन्छ। मनका भण्डारे का भण्डारे, सामर्थ्यका भण्डारे परमात्मा, हजुरको वास मेरो हृदयमा रहेछ, अब कष्टमा छैन। शिलामै खोजे, तस्बिरमै खोजे, शिलामै खोजे, तस्बिरमै खोजे, आत्मामै रहेछ तिम्रो वास परमेश्वर, आत्मामै रहेछ तिम्रो वास, आत्मामै रहेछ तिम्रो वास परमेश्वर, आत्मामै रहेछ तिम्रो वास। शिलामै खोजे, यस शिलाबाट मैले सुख पाउँछु कि भने शिलासँग बार बार मैले टाउको ठोकाएँ, तर टाउकोबाट रगत आउँथ्यो, तर पुकार सुन्नेवाला थिएन। तस्बिरलाई पुकारे, हे तस्बिर मेरो कष्ट सुन्छस् कि भनेर तस्बिरमै पनि खोजे, तर तस्बिर पनि मानव निर्मित रहेछ। तर मानवलाई पनि निर्माण गर्नुहुने परमात्मा तपाईँको वास त आखिरी आत्मामा रहेछ। त्यसैले आज आत्माबाट पुकार गरिरहेकी छु, आत्माबाट विश्वास गरिरहेको छु र हजुरको आशिषलाई प्रत्यक्ष रूपमा प्राप्त गरिरहेको छु पिता। करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। हामी सबै उत्साहित छौँ, किनकि ईश्वरको शक्ति हामीले पाएका छौँ नि, त्यसैले उत्साहित छौँ।